एउटा छोटो कविता, फेरि जन्मिनै पर्ने भयो। यो 60 वर्षको उमेर पुगेपछि थाहा भयो एकचोटि फेरि जन्मिनु पर्ने जस्तो लाग्न थाल्यो, त्यसैले यो कविता फेरि जन्मिनै पर्ने भयो। कस्तो हुन्थ्यो होला घुसको स्वाद, कस्तो हुन्थ्यो होला घुसको स्वाद, भ्रष्टाचार गरेपछिको आत्मसन्तुष्टि, बिचौलियाबाट सङ्कलित अकुत सम्पत्तिको आनन्द कस्तो हुन्थ्यो होला बिना उद्यम अर्बपति हुनुको मस्त अनुभूति, सिद्धान्तमा सर्वहारा, जीवनशैलीमा सर्वस्व मारा हुनुको पाखण्ड अनुभूति। कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी हिर्काउने कानुनको निधारमा मुङ्ग्राले, कसरी उड्ने माथि माथि आकाशमा बिर्सिएर धरातल, बिर्सिएर हिजोका नाङ्गा खुट्टाको पैदल यात्रा, बिर्सिएर बगर खोरिया र भिरको बाटो, कसरी अर्कै ग्रहबाट झरेको जस्तो बेग्लो हुने, कसरी आम मान्छेभन्दा अजङ्गको अग्लो हुने। जघन्य अपराधको सजाय भुक्तानपछि झ्यालखानबाट निस्केको भोलिपल्टै पिर्कामा चढेर सलामी खाँदा पटक्कै सरम नलाग्ने कसरी हुने? तै सिकिन्थ्यो कि अर्को जुनीमा फेरि एकपटक जन्मिनै पर्ने भयो। कसरी गर्नु पर्थ्यो निमुखाहरूको गाँस खोसेर आफ्नो भकारी भर्ने उद्यम, नागरिकहरूका आँखामा खुर्सानीको धुलो छर्ने काम, दिउँसै अँध्यारो पारेर कसरी गडगडाहट ताली खान सकिन्थ्यो भक्तजनहरूको, कसरी ठाडै शिर भइराख्थ्यो होला नैतिक पतनको खाडलभित्र खसिसकेपछि पनि, कसरी ठाडै भइराख्थ्यो होला शिर नैतिक पतनको खाडलभित्र खसिसकेपछि पनि, बढुवाका लागि कति अङ्क थपिन्थ्यो होला कालो झन्डाको दर्शनले। ऐनामा कस्तो देखिन्थ्यो होला, ऐनामा कस्तो देखिन्थ्यो होला मोसो लागेको आफ्नै अनुहार, कति सन्तुष्टि मिल्थ्यो होला छल्न सक्दा निधारमा जुत्ताको प्रहार। कसरी मस्त निदाउन सकिन्थ्यो होला, कसरी मस्त निदाउन सकिन्थ्यो होला आफ्नै नाममा चोर देश छोड भन्ने नारा लाग्दा, टायर बल्दा, सडकमा पुत्ला जल्दा, जनताको मुक्तिका लागि भन्दै कसरी जनताकै घाँटी थिच्न सकिन्थ्यो होला। त्यस्ता रोमाञ्चकारी अनुभव गर्न पनि अर्को जुनी फेरि जन्मिनै पर्ने भयो। के थाहा, के थाहा अर्को जुनीसम्ममा यो पनि छुट्याउन सकिन्थ्यो कि प्रजातन्त्रवादी हो वा सामन्त, सामन्त हो वा सर्वहारा, सर्वहारा हो वा बादशाह, जुगा उस्तै छन्, लुगा उस्तै छन्, घरबार उस्तै छन्, दरबार उस्तै छन्। छुट्याएर चिन्न, चिनेर भोट हाल्न पनि यही आकाशमुनतिर, यही धरतीमा फेरि जन्मिनै पर्ने भयो। धन्यवाद, नमस्कार।